मु ए मुभी भन्दै जानु न।
मु ए मु बी मु सी मु डी मु ई मु एफ मु जी।
कालो पोती कालो पोती कालो पोती कालो पोती कालो पोती कालो पोती।
आज पनि म उपस्थित भइसकेको छु यो झारपात मिडियाबाट। झारपात मिडियामा हुनुहुन्छ तीनजना झार पात्नीहरु।
चाका पाइन्छ चाका पाइन्छ चाका।
ल स्वागत छ झार पात्ने छु।
स्वागत छ के रे?
धेरै
ल ल ल, स्वागत छ। हे नभन्नु है यो केटो माथि हो, हे नभन्नु है यो केटो माथि हो, ए तिन्ती देख्दा मन साह्रै आतियो, माटो काटी चपरियालीमा।
हे साथीभाइ मिडिया रोज्ने टिन्टी बिचमा एउटाले न्यु खोज्ने माटो काटी चपरिहालीमा धेरै जोरी नखोज एकाले परौला नि ए ज्यानको पालीमा।
ए धेरै गरी नखोज काली परौला नि ए जानको पालीमा। जतिरी माटो नि यस्तो स्वरले गायिका बनेर खाइएला जस्तो छैन। कति भयो गायिका भएको?
हे रामु देख्दा लाको छ लाज त, रामु देख्दा लाको छ लाज त, तिनोटीले अत्याउँछ माझ त, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ए रामु, परौला नि सपनाको पालीमा।
अब एकजना पठाउनु पर्यो, क्यामेरा भाइ पनि पठाउँछु बाहिर होइन।
क्यामेरा भाइलाई पठाइदिनु
होइन, यहाँ के कुरा हुँदैछ? तपाईँ इन्टरभ्यू लिन आएको हो कि तपाईँ के गर्न आएको यहाँ भन्नु त? यो सबैलाई अब
के दुखो
पेट खायो टोइलेट कहाँ छ?
बाहिर
कोरोना त लिएर आउनु भएको छैन नि?
पानी छ
पानी
पानी छ
छ? ए भाइ एकछिन अफ गर्नु त, दुःख आयो यार।
नाटकै हो।
ए ठ्याक्कै याद आयो भने यार साँच्ची यार। ओ चितवन होइन तेरी नि। ओ my God, जातेरी बाटो नि आज कहाँबाट यसरी भेट भयो?
भन्नुहोस् न,
आकाशे पुलैमा,
कहाँ हो यो आकाशे फुले भन्नु?
आकाशे पुलैमा होइन बस्नु कहाँ कहाँ जानु त? ल
एउटाले पेटिदिने अर्कालाई आएपछि
नरिसाउने नरिसाउने, एकछिन ठ्याक्क पार्छु यता। कति राम्री हो के है तपाईँ त, कति राम्री है आमा।
हो र? सरी ल हजुर त होइन
म सबभन्दा पहिलो त मै हो।
होइन होइन।
ल सबभन्दा पहिला त्यो नयाँ सामानको के तोड्ने भन्छन् नि,
छ्या, कस्तो मान्छे।
त्यो व्यक्ति मै हो भने गर्ने
गरौँ न त,
कसरी गर्नु है?
सिकाउनु पर्छ र
तपाईँहरूको क्वेसन रहेको छ, अनुमान लगाएर भन्नुहोस् तपाईँहरूको शरीरमा कतिवटा प्वाल छ?
ए कति चाहिँ कति
गर्नुपर्छ,
अनुमानमा भनिहाल्नुहोस्।
नभनी गर्नुपर्छ। आहा पनि प्वाल हो ना, 2 4 5 6 7 8 9 10, 10वटा प्वाल।
एकचोटि गनौँ न। दुई
के हो रामुजी,
के
एमुजी, बिमुजी, डिमु।
यो तरिका होइन नि।
हो अघिदेखि हामी नि यो हाँसो मजाकमा हाँसिरहेको तर हामीलाई रिस उठिरहेको छ अघिदेखि।
तिमीहरू बुद्धु हो के? इन्टरभ्यू लिन आएको
बिचमा उठेर गएको अनि कसले
अनि घरि के भन्नु भन्छ घरि के भन्नु भन्छ हामी त्यही हाँस्यो हाँस्यो।
होइन। मलाई त मन पर्दैन, मलाई मन पर्दैन यस्तो हाँसी मजाक या ऊ यस्तो मन पर्दैन के। इन्टरभ्यू लिन आउनुभएको जुन विषयवस्तु हो त्यो त्यसमा केन्द्रित भएर कुरा गर्नु न। हजुरले के क्वेसन गरिरहनु भएको तपाईँले?
कति बोका खेलाइयो
कति हाँस्नु के? तपाईँसँग इन्टरभ्यू दिनु नै छैन कि मलाई।
है?
ब्याङ हो कि ब्याङ बोलाउनु न, यहाँ आउनु न, ब्याङ गर भने हेर रिसाएर साँच्चै रिसाउनु हुँदो रहेछ यार।
प्र्याङ्क गर्नु एउटा तरिका हुन्छ नि, त्यस्तो क्वेसन गरेर हुन्छ।
आउनु न भने, आउनु न। आदरणीय दर्शकवृन्द नमस्कार, म हुँ रामु बिरही। तपाईँहरूको माझ नयाँ नयाँ अनि रमाइलो भिडियोहरू ल्याउने क्रममा आज पनि म उपस्थित भइसकेको छु यो झारपात मिडियाबाट। झारपात मिडियामा हुनुहुन्छ तीनजना झार पात्नीहरु। ल किन हाँस्नु भयो?
झारपात मिडिया अरे। ए म कहाँ छु?
पक्कै पनि यहाँ किन हाँस्नु भयो? इन्टरभ्यू, ल इन्टरभ्यू दिने मन छैन, किन हाँसे?
झारपातहरू पात्नी अरे।
झारपातहरू
पक्कै पनि झार पात्नीहरूसँग चाहिँ रमाइलो कुराकानी गर्न, झारपात कुराहरू गर्नको लागि उपस्थित भइसकेको छु। हेर्नु फेरि हाँसेको।
चाबी खोइ माथिको माथि चाबी लगाएन त। हस् हस् ल नहाँस ल।
ल स्वागत छ झार पात्नी।
स्वागत छ के रे, कति हाँस्नु के
धेरै धन्यवाद,
ल ल ल स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
आयो
झारपात
हे नभन्नु है यो केटो माथि हो, ए नभन्नु है यो केटो माथि हो, ए तिन्ती देख्दा मन साह्रै आतियो, माटो काटी चपरियालीमा, ए धेरै जोडी नखोज ए पूजा परौलिनी झारपातको पालीमा।
के भन्ने भन्ने म त के भन्नै सकिनँ।
ए
गायिका होइन तपाईँहरू?
के भन्ने रे?
दोहोरी गायिका भइसकेपछि झारपात
झारपात नि हो, गायिका होइन।
ए सुरु के भन्ने गाउने हो र?
मैले गाइसकेँ, गायिका भइसक्यो।
ए
टिन्टी देखे अलमलमा पऱ्यो रे।
हे सकिँदैन के कुरा दिनलाई, आयो झारपात इन्टरभ्यू लिनलाई, माटो काटी चपरियालीमा, धेरै जोरी नखोज एकाले परौला नि ए ज्यानको पालीमा, सकिँदैन केही कुरा दिनलाई, आयो झारपात इन्टरभ्यू लिनलाई, काटी चपरियालीमा, धेरै
माटो काटी
लैजा बडी लैजा
जोरी नखोज एकाले ए ज्यानको पालीमा।
पऱ्यो नि।
हे गर्मी भयो अलि पर सर, के छ त नि झारपात्नीका खबर, माटो काटी चपरियालीमा।
ए
पक्कै पनि झार पात्नीहरूसँग झारपातका दोहोरी गाएर समय वेस्ट नगरौँ होइन। पक्कै पनि इन्टरभ्यू लिनभन्दा पहिला चाहिँ अलिकति स्वर टेस्ट गरौँ। स्वर पास हुनुभयो भने चाहिँ तपाईँको इन्टरभ्यू लिन्छु, नत्र भने लिन्न हजुर। तपाईँको चाहिँ एकचोटि सुन्छ कि अहिले रिजल्ट अहिले आउँछ, तपाईँको सुनौँ।
चुइका फाल्दा आउँछु र।
चुइगाउने आउँछ।
के भन्ने के जे भने नि हुन्छ।
हुन्छ हुन्छ। स्वर परीक्षण हुँदैछ यहाँ हाम्रो झारपात मिडियामा झारपात्ने गायिकाहरूको स्वर परीक्षण हुँदैछ। के साह्रो
मलाई त आएन के, पहिला सपनालाई भन्नु त।
राम्री मान्छे हाम्री मान्छेलाई लास्टमा पारौँला भनेर हो। ठिकै छ ल,
के भन्ने त अब सोच्छु है एकछिन।
सोच्नुहुन्छ, सोच्दा बेला म खोज्छु है।
ए
के साह्रो
म त जवाब दिइसकेँ हजुरलाई, अब त्यसको एन्सर चाहियो मलाई।
ए एन्सर चाहियो
शब्दै आएन त के भन्ने। धन्यवाद दिने होइन, धन्यवाद।
जसी भन्नु न।
झारपात मिडियालाई धन्यवाद भन्नु।
शब्दै आउन किन हौ भन्नु त सब।
म एउटा भन्छु।
के साह्रो हो अहिले त टच भयो भने फेरि दर्शकहरूले गाली गर्छन्, यता हात यता गएछ ला। हुन्छ।
हे साथीभाइ मिडिया रोज्ने, टिन्टी बिचमा एउटाले न्यु खोज्ने, माटो काटी चपरियालीमा, धेरै जोरी नखोज एकाले परौला नि ए ज्यानको पालीमा। साथीभाइ मिडिया रोज्ने, टिन्टी बिचमा एउटोले न्यु खोज्ने, माटो काटी चपरियालीमा, धेरै जोरी नखोज एकाले परौला नि ए ज्यानको पालीमा। ए धेरै जोरी नखोज एकाले परौला नि ए ज्यानको पालीमा। धन्यवाद।
ए धेरै गली नखोज काली परौला नि ए जानको पालीमा। जतिरी माटो नि यस्तो स्वरलाई गायिका बनाएर खाइएला जस्तो छैन। कति भयो गायिका भएको?
खाएर गायिका बनाउँला नि त भन्नु न।
नलुक्नु न भने ल।
यो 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 फेल, यो फेल, त्यो इन्टरभ्यू हुन्न तपाईँको इन्टरभ्यू फेल।
भन्ने भाइ
अब तपाईँ त्यो चिकम सिकम के के ठोक्ने हो, खाएर निलेर के के गरेर आउने, आउनुहोस्।
हे रामु देख्दा लाको छ लाज त, रामु देख्दा लाको छ लाज त, तिनोटीले अत्याउँछौ आज त, माटो काटी चपरी आलीमा, धेरै जोरी नखोज ए रामु, परौला नि सपनाको पालीमा, ए धेरै जोरी नखोज ए रामु, परौला नि सपनाको पालीमा,
मा गरौँ लास्टमा यो आ गर्छ नि।
पालीमा,
ए पालीमा
पालीमा,
पालीमा
पाली हो नि।
यो पनि
म चाहिँ गम्फा लाउँछु के खिसी गरेर मलाई।
फेरि गाम, फेरि गाम।
यो पनि तपाईँ पनि फेल। पास त यतै भइहाल्छ जस्तो छ। अब के छ त नि?
ठिक छ अहिलेसम्म।
ठिक छ। तपाईँ घर कहाँ अरे?
सुर्खेत।
सुर्खेत।
सुर्खेत
ए अनि के चलिरहेछ, कसो चलिरहेछ आजभोलि?
अब अहिले चाहिँ कोरोना चलिरहेछ।
कोरोना चलिरहेछ। बोयफ्रेन्डहरू कति छन्?
बोयफ्रेन्डको कुरा नगरौँ, अहिले कोरोनाको कुरा चलिरहेछ होइन।
ए
अब साथै विषयवस्तुतर्फ जाऊँ होइन। अहिले चाहिँ हामीले यो इन्टरभ्यू चाहिँ विशेष गरी हाम्रो जुन अहिले के अरे कोरोना कोभिड-19 कोरोना भाइरस सम्बन्धी जनचेतनामूलक गीतको लागि, अनि जुन अहिले भर्खर मात्रै मेरो युट्युब च्यानल पूजा सुनार युट्युब च्यानलबाट रिलिज भइसकेको छ होइन।
हजुर हजुर।
सबले जानु है, अनि सम्पूर्णलाई जनचेतनामूलक अब घरमै बसौँ, यताउता सेनिटाइजर लिउँ, प्रयोग गरौँ, साबुन पानीले हात धुौँ सम्बन्धी अब हरेक विषयवस्तु कोरोनाबाट कसरी बच्ने भन्ने सम्बन्धी हामीले त्यो सम्बन्धी गीत बनाएका छौँ। अनि साथमा हाम्रो सबु सरगम, त्यसै गरी सपना घरती मगरले शब्द लेखेर अनि सपोर्ट गर्नुभएको छ। त्यसैमा मेरो स्वर, मेरो म्युजिक र त्यसै गरी हाम्रो पवन विश्वकर्माको एरेन्ज, मिक्सिङ अनि रेकर्डिङ अब सबै कुरामा उहाँले हामीलाई सपोर्ट गर्नुभयो। अनि सबैलाई अब
के दुखो
पेट खायो टोइलेट कहाँ छ?
बाहिर
कोरोना त लिएर आउनु भएको छैन नि,
पानी छ? टोइलेट छ।
पानी छ।
ए भाइ एकछिन अफ गर्नु त, दुखायो यार।
नाटकै हो,
ए
साँच्चीकै हो कि नाटक हो?
कतापट्टि दुख्यो? तल्लो पेट हो कि उपर?
यतापट्टि तल्लो दुख्यो,
केटा मान्छेको तल्लो पेट हुन्न।
तल्लो हुन्न, केटी मात्रै हुन्छ। के साह्रो हो। अनि तपाईँहरू त एउटा अलिक कहाँ देखे जस्तो लाग्यो।
पार्लरवालीमा होला।
होइन होइन, म एक वर्ष पहिला चितवन गएको थिएँ। ठ्याक्कै याद आयो भने यार, साँच्ची यार। ओ चितवन होइन? तेरि गोर्खा दोहोरी साँझमा, गोर्खाली दोहोरी साँझमा हो भने हो।
ए यस,
मलाई सम्झ्यौ? चिन्यौ? चिनेनौ? हेत्तेरिका,
अनि
नचिन्ने मान्छे
लास्टमा दोहोरी सकिएपछि टक्क बाइसमा बसेर गयो नि त,
खोइ त अरे।
भएन भने
याद भएन भनेपछि कति हुँदो रहेछन् हिँड्ने मान्छे। त्यो ठ्याक्कै याद आयो भने ओहो, त्यो 3 नम्बर टेबलमा बसेर के साह्रो हो, के खानुहुन्छ
ठ्याक्कै।
ओ त्यस्तो त भन्दिनँ है प्लिज, मैले चाहिँ
भनेको छ है। ल्याइदिएछ बिलमाथि बिल टुपारेको छ।
सरी,
हेत्तेरिका, कहाँबाट आज भेट गराउनु भयो तपाईँले? ठ्याक्कै याद आयो मलाई त्यहाँ त्यो दिनको याद त। आम्मामा, यस्तो मजा भएको थियो कि, यस्तो मजा भएको थियो कि।
झुटो बोलिरहनु भयो हजुरले है।
हेत्तेरिका, दुईवटा बियर खाएँ होइन,
एक वर्ष अगाडि
दुईवटा बियर खाएँ।
त कोभिडको चलिरहेको थियो नि।
त्यो एकजना अर्कै वेटरलाई बोलाउन पठाएँ
झुट बोलिरहनु भयो, झुट बोलिरहनु भएको छ हजुरले।
अनि होइन, छेउमा आएर बस्नुभयो। टक्क अलि ज्यान अलि अर्को थियो, बाल पालेको थिएँ होइन। आहा, भन्नु नसम्झे यार, यता रिसाउनुहुन्छ फेरि त्यो दिन, सरी है, यता रिसाउनुहुन्छ नसम्झे यार।
रिसाउँदिनँ, रिसाउँदिनँ।
तपाईँलाई पनि कहाँ देखेँ जस्तो लाग्यो?
कहाँ देख्नुभयो?
तपाईँलाई त ठ्याक्कै म सोच्छु है, ठ्याक्कै याद आयो भने यार,
किन कहाँ भन्नुहोस् न,
कहाँ भनौँ? ओ my God, जात्रीबाट नि आज कहाँबाट यसरी भेट भयो?
भन्नुहोस् न,
आकाशे पुलैमा,
कहाँ हो यो आकाशे पुलैमा भन्नु?
आकाशे पुलैमा परेमा फुलैमा,
म त धरतीको पुलमा थिएँ, आकाशमा त होइन।
आकाशे पुलैमा जाने हो। ठ्याक्कै हेलमेट लाएर घुम्न गएको थिएँ होइन, ठ्याक्कै जाने हो है गरिराख्नु भएको थियो यार।
ए
कस्तो आज कहाँ कस्तो कस्तो मान्छेहरूसँग भेट भयो यार।
ए बा
झार पात्ने भनेर सुरुमा सुरु गरेको लास्टमा नभने झार पात्ने हुने हुने रहेछ। उता पनि है चिने, ठ्याक्कै चिने मलाई नि।
चिन्नुभयो
अँ कहाँ भनौँ, सोच्नु पर्यो।
कहाँ?
आया छेउट छेउट लाख क्या।
नचाहिने कुरा गरिन्छ। गनाउन हालेर
ए कहाँ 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 चिने? ए ए सुन न, कहाँ देख्नुभयो भनेर क्वेसन त गरौँ न।
कहाँ देख्नुभयो भन्नु न।
मैले त हेलो हे रत्न पारकैमा घुम्न जाउँ
भरे नचाहिने कुरा जे पाइ त्यही नभन्नु छ्या।
रत्न पार्क हो है साथी होइन तपाईँहरू?
होइन, बोल्दै हुनुहुन्छ।
सक्दैन।
म झुट बोल्दैछु?
एकैछिन है,
कहिले देख्नुभयो, कहाँ देख्नुभयो र भन त।
ए झ्याप्पै झ्याप्पै आया पेट दुखिरहेको बेलामा एकछिनसम्म आउनु त पूजाजी, म मुतेर आउँछु। समाउनु न यो समाउनु न, मुतेर आउँछु क्या।
स्टप गर्नु नि एकैछिन। 5 मिनट है।
होइन बस्नु, कहाँ कहाँ जानु त? ल
एउटालाई पेट दुख्ने अर्कालाई लाग्यो क्या।
मलाई बेच्नेवाला छोरा जस्तो छ। अनि के छ त नि अरू हालखबर?
ठिकै छ हजुर।
ठिक छ? नरिसाउने नरिसाउने एकछिन ठिक्क पार्छु त। कति राम्री हो के है तपाईँ त, कति राम्री है आमा।
हो र,
त्यो दाँत यस्तो गरेको दाँत हुन्छ नि, यस्ता दाँतवाला त लास्टै हरामी हुन्छन् र नि। हो साँच्ची भने,
नचाहिने कुरा मान्छेलाई हेप्ने औडा गर्ने
साँच्ची हरामी हुन्छन् र यार।
होइन होला।
आमामामामामा।
लो
बोयफ्रेन्ड कति छन्?
बोयफ्रेन्ड छन् नि भन्नु मिलेन।
कतिजना छन्?
अब यस्तो यतिको उमेरमा त भइहाल्छ नि, एक दुईजना त भन्ने रे।
एक दुईजना, दुई एक र दुई तिनजना। म सहित,
सरी ल हजुर चाहिँ होइन
म सबभन्दा पहिलो त मै हो।
होइन होइन।
ल सबभन्दा पहिला त्यो नयाँ सामानको के तोड्ने भन्छन् नि,
छ्या, कस्तो मान्छे
त्यो व्यक्ति मै हो भने।
सम्झिने पानी छम्किने।
हेर नपत्याइरहेको परै नि। यहाँ यता उता अलिअलि उता हुन् न हजुर, अहिले दुईजना भएर कति आनन्द आयो भने तिन तिन दिएर अलि आएको थिएँ क्या।
ए अँ
त्यो चाहिँ के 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 भनेर रिस उठाएर जानुहुन्छ भनेर रिस उठाइदियो कि होइन।
ए अँ, कस्तो बाटो है, कस्तो चलाक।
ए अनि तपाईँको के छ?
मेरो सबै छ।
राम्ररी ठिक्क पारे सबै छ है। म त एकचोटि हक गर्नु मन लाग्यो, गर्ने
छ गरौँ न त,
कसरी गरौँ है?
सिकाउनु पर्छ र
ल हक गर्नु न, ल मलाई यस्तो ठिक्क लाग्छ, केही गर्दैन, हक गर्नु पर्छ।
नभने एकान्तमा।
के गर्ने एकान्तमा? साँच्चै
साँच्चै
होइन, पुस गर्न गएको मान्छे आउनु भएन क्या हो? अब यो दुई दिनसँग गफ गरेर सकियो। छिटो आउनु न हौ, आउनु कि आउनु आउनु। हेर ढोकाबाट हेरेर दुईटीसँग लाएर रिसा के अरे मलाई हेर्दैन भन्नुभयो होला, हेर्छु कि हेर्छु, आउनु न। उहाँसँग पुगिसक्यो।
यति छिटो पुगिसक्यो
आउनु आउनु,
अब यति यति भए पनि पुऱ्याउनु पऱ्यो नि तिमीलाई सबैलाई
पर्यो।
पऱ्यो।
यस
एउटा क्वेसन सोध्न चाहन्छु तपाईँहरूलाई।
दुइटै सोध्नुहोस्,
म भन्न ट्यालेन्ट हो,
दुइटै सोध्नुहोस्।
दुइटै सोध्नुहोस् के हुन्छ।
दुइटै सोधौँ है। म 15 सेकेन्डभित्र उत्तर दिनु होला, दुईतिले जसले दिए पनि हुन्छ, म पनि फट्ट भन्छु 15 सेकेन्डमा।
15 सेकेन्डमा।
तपाईँहरूको क्वेसन रहेको छ, अनुमान लगाएर भन्नुहोस् तपाईँहरूको शरीरमा कतिवटा प्वाल छ?
ए कति चाहिँ कति
गर्नुपर्छ, गर्नु
अनुमानमा भनिहाल्नुहोस् कतिवटा प्वाल छ?
दुईटा।
कहाँ कहाँ?
नाकमा।
नाकमा मात्रै?
ए कान पनि छ बाँकी, मुख त्यति हो।
अन्त अनि अन्त तपाईँ
अब नि गर्नुपर्छ। आँखा पनि प्वाल ना 2 4 5 6 7 8 9 10, 10वटा प्वाल।
एकचोटि गनौँ न।
ए छ तपाईँ त कस्तो
झारपात मिडियाबाट झारपात क्वेसन गर्ने लाज लाग्दैन? कोरोनाको यस्तो विषयमा त कोरोनाको क्वेसन गर्नुहोस् न। के हो रामुजी? रामुजी।
हजुरलाई सम्मान गरेर बोलेको हो।
तपाईँहरूलाई फेरि 15 सेकेन्डभित्र सक्नु है।
अर्को भन्ने सरी ल।
होइन होइन, सुन्नु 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 न, एदेखि जीसम्म नि होइन,
हजुर
म एदेखि तपाईँहरूले चाहिँ
ल
जेसम्म चाहिँ भन्नु पर्यो सर। मु ए मु बी भन्दै जानु न।
मु ए, मु बी, मु सी, मु डी, मु ई, मु एफ, मु जी। म आजले गेम खेलाउनु भयो होइन,
हो हो, के जी रे फेरि भन्नु त?
अघिदेखि मैले त्यही भन्छ नभन्नु पऱ्यो।
भनिसकेँ, अब नभन्ने।
अब ए खा बी खा भन्दै भन्न जानु त।
इका इका भन्ने अब
के रे के खा रे? क्यामेरातिर लुकेर लुकेर यहाँ हिक्मत भगवान् छ यार भन्नु पर्यो नि। ल भन्नुहोस्, तपाईँ भन्नुहोस्।
अनि म नभन्ने के भन्ने रे?
ल तपाईँ, म गन्दै जान्छु, तपाईँले 20 चोटिसम्म कालो पोथी कालो पोथी भन्नु त। फास्ट म गन्छु, भयो भने भन्छु। ल
कालो पोथी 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 बनिन कालो पोथी बने।
कपाल देखे।
मम्मी
थी भन्ने ठाउँमा ती भन्नु हो कि हो?
भनेन पो भनेन के भने एखा बिखा भन्ने नि
कालो चा कालो चा भन्ने जानु त।
कालो चिया कालो चा भन्नु।
के भन्नु पऱ्यो उहाँले?
कालो चा कालो चा कालो चा कालो चा कालो चा कालो कालो चा कालो चा।
कालो चा भन्ने जानु। तपाईँ चा कहाँ पाइन्छ भन्दै जानुहोस्।
चाका पाइन्छ चाका पाइन्छ चाका।
ल तपाईँहरूले चाहिँ यो धेरै गर्मी गराइसक्नु भयो होइन, मलाई एकदम गर्मी भयो।
हाम्रो हटहरू छ।
एकचोटि नुहाएर आउनुहोस् न,
यो हाम्रो क्यामेरा भाइलाई पनि बाहिर पठाउँछु, एकजना उठेर गइहाल्नु भयो, अब एकजना पठाउनु पऱ्यो। क्यामेरा भाइ पनि पठाउँछु बाहिर होइन।
आउँदैन त्यस्तो।
क्यामेरा भाइलाई पठाउनु
होइन, यहाँ के कुरा हुँदैछ? तपाईँ इन्टरभ्यू लिन आएको हो कि तपाईँ के गर्नु आएको यहाँ भन्नु त?
इन्टरभ्यू लिन हजुर,
कहिले झारपात भन्नुभएको छ, कहिले के उटपट्याङ उटपट्याङ क्वेसन
तपाईँ बाहिर गएर कोसँग खास खुसुक्क पारेर आउनुभयो हजुर?
खासो खुसोको कुरा होइन कि, तपाईँको कुरा मैले राम्रोसँग सुनिरहेको छु कि, यो तरिका होइन नि।
हो अघिदेखि हामी नि यो हाँसो मजाकमा हाँसिरहेको, तर हामीलाई रिस उठिरहेको छ अघिदेखि।
तिमीहरू बुद्धु हो के इन्टरभ्यू लिन आएको
बिचमा उठेर गएको अनि कसले
अनि घरि के भन्नु भन्छ घरि के भन्नु भन्छ, हामी त हाँसो हाँसो।
होइन? मलाई त मन पर्दैन, मलाई मन पर्दैन यस्तो हाँसी मजाक या ऊ यस्तो मन पर्दैन के। इन्टरभ्यू लिन आउनुभएको जुन विषयवस्तु हो त्यो त्यसमा केन्द्रित भएर कुरा गर्नु न हजुरले। हाँसी मजाक भनेको आफ्नो ठाउँमा छ, दुनियाँले हेर्ने हो।
हेर न, हेर न, मुख हेर न त, रातो बाँदरको जस्तो। के भने त्यो
आफ्नै छ गेडुवाको जस्तो कालो
ए ए कुरा होइन,
त्यो लिपस्टिक पनि रातो बाँदर, रातो बाँदरको त चामा लगाए जस्तै रहेछ, अझ थर्काउने।
तपाईँले पाउनुहुन्छ लाउनलाई?
हेर न थर्का थर्का, हेर न थोप्रा, हेर न थोप्रा थोप्रा, अबै
मन भयो लाउनु न। हजुरलाई कसले नलाउनु भन्ने? मेकअप कसले गरेको? मेकअप कसले? हामी राम्री भयो भनेर मेकअप गर्न लागेको कसले?
हेर थोप्रा
तपाईँको आँखामा जुम गर्नु त उहाँको, फेस जुम गर्नु त उहाँको,
थोप्रा
गाजल लाएर पुरा
मेकअप कसले गरेको? हामी केटी मान्छे, हाम्रो अधिकार छ मेकअप गर्नलाई।
थोप्रा, हेर न थोप्रा, हेर न त थर्का, मलाई स्वाइन थर्काको यस्तो गर्दै गयो।
जुङ्गा हेर न, जुङ्गा त्यो सचिनको बाको जस्तो।
साथीहरूले उल्टै प्र्याङ्क गर्दैछन् क्या मलाई।
कलौटेको जस्तो।
ल
कलौटे के छ हजुर?
फुल मेकअप, हामी त केटी हो, हामीले त मेकअप गर्ने हाम्रो त पुरै उनै उसमै छ होइन। एकचोटि उहाँलाई जुम गरेर हेर्नु त कतिको मेकअप छ, हेर्नु न एकचोटि, अनि थाहा हुन्छ।
मेकअप गरेर हामीले भन्दा
मैले हाल्दैन, मलाई बिल्ला गरेको मैले हाल्दै हाल्दैन।
मेकअप गर्ने हजुर होइन, हामी सँगसँगै मेकअप गर्ने हजुर, मेकअप आर्टिस्ट पनि यहीँ हाम्रो साइडमा बस्नु भएको होइन, अनि मेकअप गर्ने हजुर, अनि त्यसैमा इन्टरभ्यू लिने हजुर, अनि हामीलाई उडाउने, यो त होइन, यो तरिका चाहिँ होइन नि।
हेर न,
हे पनि
जेसुकै भन्नुहोस् तपाईँले,
हेर्नु पर्छ,
मान्छेलाई डिस हान्ने।
हो म हेर्ने नै हो,
हेर नि हो कति त हेर पत्ता यो
पत्ताइयो भने पट्याइयो।
पत्ता
देखाउन जरुरी छैन नि।
देखाउनु जरुरी छैन। बोकाहरू कति छन्, कति कति बोका खेलाइयो।
के क्वेसन गरिरहनु भएको तपाईँले? तपाईँसँग इन्टरभ्यू दिनु नै छैन कि मलाई।
प्याङ हो कि प्याङ बोलाउनु न, यहाँ न प्याङ गर भने ल बेबी
फेरि बेबी
बेबी I love you, बस्नु न यहाँ
फेरि सुरु भयो,
आलुको बिउ।
बेबी। साह्रै रिसाउने यार,
भनिसक्नु भएको छ, कसम खाइसक्नु भएको छ, प्र्याङ्क गर्न पाउनु।
छत्री मात्र नि उता बस्नुहोस्, डर लाग्छ मलाई त। उता बस्नु न, झार पात्नीहरु। अब यसरी हेर्न पो बल्ल मजा हुँदो रहेछ त्यहाँ तिनतिलाई सर। आमा ए हस् सर,
मैले भनिरहेको छु हजुरलाई, विषयवस्तुमा केन्द्रित भएर मात्रै कुरा गर्नु, अन्यथा कुरा भनेको आफ्नो
ल एकचोटि मैले सरी मागेँ होइन, प्याङ हो, सरी है, सरी है त, सरी है।
सर र के अनि गीतको बारेमा कुरा गरौँ।
यो भिडियो हाल्न मिल्छ होइन?
No, no, no.
यता हेरेर भनिदिनु न हजुर।
मान्छेलाई अप्ठ्यारो नपर्नेको तरिकाले हाल्नु होइन, अप्ठ्यारो चाहिँ पर्दैन। तर भोलि बिहान यो इन्टरभ्यूले गर्दा एउटा प्र्याङ्क हुन्छ नि, प्र्याङ्कले गर्दा नि मान्छेको लाइफमा धेरै फरक पार्छ नि त।
त्यस्तो केही असर पर्ने केही बोलेको छु र?
त्यस्तो असर पर्ने त बोले होइन, त्यो पनि हामीलाई चाहिँ
अब बिचमा बस्दाखेरि अब यताउति अलिकति टच चाहिँ भयो होला। अब त्यस्तो मैले चाहिँ जान जाने त्यो खालको नियतले तपाईँहरूलाई टच गरेको छैन।
होइन, तपाईँले नराम्रो भन्नुभएको पनि होइन, यस्तो हो, तपाईँले नराम्रो भन्नुभएको पनि छैन होइन, तर हेर्ने मान्छेले नराम्रो कमेन्ट गर्छ नि त, त्यसमा असर पर्छ नि।
अब छेउमा बस्दाखेरि अब एउटै हजुर हेर्ने मान्छेले त इन्जोय लिइराख्नु, दर्शकबिनहरूले त इन्जोय लिइराख्नु भएको छ। अर्कोचोटि झन् त्यो रिसाउने मान्छेलाई फेरि प्याङ गर्नु पऱ्यो रामुजी भन्नुहुन्छ, फेरि प्याङ गर्नु पऱ्यो रामु सर भनेर भन्नुहुन्छ। पक्कै पनि दर्शकबिन मैले चाहिँ अलिकति यो झारपात मिडियामा झार पात्नीहरु भनेर चाहिँ एउटा प्याङ खालको इन्टरभ्यू सुरु गरेको थिएँ। मैले उहाँहरूलाई बोलेका शब्दहरूले केही असर पर्न जान्छ भन्ने म एकदमै क्षमा प्रार्थी छु। उहाँहरू एकदमै सम्मान गर्न खालको अहिलेका सङ्घर्षशील व्यक्तिहरू हुनुहुन्छ, गीत सङ्गीतमा पाइला चाल्दै हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ भने कोही चाहिँ अलिकति प्रगति गरिसक्नुभएका गायिका पनि हुनुहुन्छ। उहाँहरूको गीत सङ्गीतलाई माया गरिदिनु होला, उहाँहरूको गीत सङ्गीतका साथ सहयोग गरिदिनु होला। अनि भर्खर आज मात्रै हाम्रो पूजा सुनार युट्युब च्यानलबाट एउटा चेतनामूलक गीत चाहिँ सार्वजनिक गर्नुभएको छ। हामी छुट्टिन चाहन्छौँ। हस्, धन्यवाद।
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 अर्काकी बुढीहरू
अर्काको पोइ।
फेरि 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 प्र्याङ्क सुरु भयो होइन हजुरको?
सरी ल, बिहे भएको छैन।
अब त बुझिसक्नु हजुरले प्र्याङ्क गरेको भनेर।
हस्, बाई बाई।